तपाईँको बारेमा चाहिँ मिडियामा एउटा तपाईँले भारतीय नागरिकलाई नेपाली नागरिकता दिलाउनको लागि सहयोग गरेको अथवा निकालिदिएको भन्ने खालको समाचार आयो, यसबारे के भन्नुहुन्छ तपाईँले?
मेरो एउटा नेपाली नागरिकले नागरिकता पाउनु उसको अधिकार हो, होइन? अब उहाँ चाहिँ नि बानेपा साबिकको बानेपा 2 बडारे निवासी चाहिँ नि मोती प्रसाद उपाध्याय हुनुहुन्छ, होइन? गङ्गा प्रसाद ढकालजीको चाहिँ नि जेठो दाजु हुनुहुन्छ। उहाँहरू तीन भाइ हो। तीन भाइ मध्येको शोभाकरजी चाहिँ नि बेपत्ता हुनुहुन्छ। अब एउटा नागरिकले चाहिँ नि 10-20 वर्ष इन्डियामा बस्यो, रासन कार्ड पायो भन्दैमा नेपाली नागरिक होइन भन्ने कुरो छैन। उहाँले पनि दस्तखत गर्नुभएको छ, शनाखतमा बस्नुभएको छ। वडा कार्यालयले पनि एउटा सिफारिस चाहिँ नि नबुझिकन गर्दैन, जिल्ला प्रशासनले पनि नबुझिकन गर्दैन। यो एउटा चाहिँ नि एउटा उहाँहरूको चाहिँ नि एउटा दाजुभाइका बिचको अंशबन्डा मुद्दा पनि छ त्यो 5 वर्षदेखिबाट। त्यसो हुनाले चाहिँ नि के भन्दाखेरिमा मैले गलत गरेको छैन, उहाँ सब चाहिँ नि नेपाली नागरिक नै हो।
तपाईँको धेरै सेटिङबाट तपाईँले चाहिँ नगरपालिकादेखि लिएर तपाईँले चाहिँ प्रशासनसम्म चाहिँ सेटिङ मिलाउनु भयो भनेर भन्ने पनि त त्यसमा चाहिँ उल्लेख गरिएको छ, यसबारे के भन्नुहुन्छ?
यस्तो छ नि सर, अब त्यो मैले सेटिङ त कहाँ गरेँ, त्यस्तो पनि कुरो हुन्छ। उहाँ एक भाइ चाहिँ नि करोडपति भएर बस्ने, एक भाइ चाहिँ नि रोडपति सडक साप्छन्। उहाँको चाहिँ नि खाने समेत छैन। अहिले बरघाटमा हुनुहुन्छ, उहाँ गिटी कुटेर खानुहुन्छ बरघाटमा। अनि त्यसपछि गएर चाहिँ नि मैले चाहिँ नि त्यस्तो आर्थिक कारोबार त जिन्दगीमा कहिले अहिलेसम्म त्यसको कल्पनै गरेको छैन मैले। नत्र यत्रो 8-9 वर्ष चाहिँ वडा अध्यक्ष भएको मान्छेले अनि मैले आर्थिक मामला सेटिङ त्यस्ता कुरा मेरो मस्तिष्कभन्दा बाहिरका कुरा हो, यी निराधार कपोलकल्पित कुराहरू हुन्।
अब के हुन्छ त तपाईँको बारेमा त्यत्रो कुरा आइसकेपछिबाट तपाईँको भूमिका के रहन्छ? अब
टिभी अन्नपूर्णलाई स्रोत पुष्टि गर्न चाहिँ नि अनुरोध गर्छु र निर्वाचनपछि म चाहिँ नि कानुनी उपचारमा जान्छु।